हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। आज मैले च्याप्टर 3 बाट फोरफिचर एन्ड रिइस्यु अफ सेयरबाट एउटा मोडल क्वेसन लिएर आएको छु 2078 set C question number 9 बाट। A limited company issued 10,000 share at the rate of 100 each. A limited कम्पनीले सेयर इस्यु गरेको छ 10,000 at the rate of 100 each. कम्पनीले के गरेको छ त? एप्लिकेसनमा 30 कल गरेको छ, त्यसै गरी एलोटमेन्टमा 40 अनि फर्स्ट एन्ड फाइनल कलमा 30 कल गरेको छ। Application were receive for 20,000। Application कति प्राप्त भएछ त? 20,000। कम्पनीलाई चाहिएको 10,000, तर कति प्राप्त भयो? 20,000 धेरै प्राप्त भएको छ। यो के केस भयो त? ओभर सब्सक्रिप्सनको केस भयो। To the 4,000 applicant 4,000 share, 4,000लाई 4,000 नै दिएको छ। To the 12,000 6,000 shares, 12,000लाई के गरेको छ त? 6,000 आदि दिएको छ। प्रोराटा, यसलाई भन्छ प्रोराटा बेसिस। अनि 4,000 एप्लिकेन्टलाई 0 दिएको छैन। Excess money paid on applicant were utilize toward the money on due on allotment. जुन एक्सेस मनी आएको छ एप्लिकेसनमा त्यसलाई एलोटमेन्टमा गएर एडजस्ट गराएको छ, युटिलाइज गराएको छ। A share holder holding 200 share fail to pay first and final call money, hence his share forfeited. के भनेको छ त क्वेसनले? 2000 सेयर जसले होल्ड गराएको छ उसले लास्ट फर्स्ट एन्ड फाइनल कलको मनी तिर्न सकेको छैन। कति तिर्न सकेन? 6,000 तिर्न सकेन। यो जुन 6,000 सेयर मनी तिर्न सकेन, यो 200 सेयर के गराएको छ? फोरफिटेड गराएको छ, रद्द गराएको छ कम्पनीले। रिक्वायर्ड हामीलाई के गर भनेको छ? Allotment first and final call, त्यसै गरी फोरफिचर अफ सेयरको जर्नल इन्ट्री गर भनेको छ। हामी सुरु अब एलोटमेन्टबाट स्टार्ट गर्छौँ। On share allotment, share allotment account debit. हामी सुरुमा ड्युको इन्ट्री गर्छौँ। कम्पनीलाई चाहिएको कति हो? इस्यु सेयर 10,000। एलोटमेन्टको रेट कति हो? 40। गर्दाखेरि कति हो? 4 lakh to share capital account being application sorry allotment money due. अब हामी ब्याङ्कमा पैसा आएपछि अर्को इन्ट्री गर्छौँ। ब्याङ्क एकाउन्ट डिआर ड्यु कति छ सेयर एलोटमेन्टको? लाख आउँछ त? आउँदैन। हामीले के गर्नु पर्यो? यहाँ अगाडिको जुन सेयर एप्लिकेसन एक्सेस मनी आएको छ त्यो घटाउनु पर्ने हुन्छ। हामी यहाँ क्वेसनमा हेरौँ। 4,000 एप्लिकेन्टलाई 4,000 सेयर दिएको छ, यसमा कुनै प्रब्लम भएन। तर जुन 12,000लाई 6,000 दिएको छ, कति भयो त एक्सेस हाम्रो? 6,000 के भएको छ? एक्सेस भएको छ। एक्सेस 6,000। कम्पनीलाई कति चाहिएको छ? 10,000। अनि 4,000 एप्लिकेन्टलाई 4,000 दिएपछि कति भयो? 6,000 बाँकी रह्यो। 6,000मा 12,000लाई 6,000 दिनु पर्यो भनेपछि बाँकी पनि कति रह्यो? एक्सेस एप्लिकेसन कति भयो? एक्सेस एप्लिकेसन पनि 6,000 नै भयो। ब्याङ्कमा पैसा के हुन्छ त? अब यो घटेर आउँछ। कति घटेर आउँछ? 6,000। 6,000 इन्टु एप्लिकेसनको रेट भनेको 30 हो। 6 3 जा 18, 1,80,000 के हुन्छ? घटेर आउँछ। मैले यसलाई फेरि भने, हामीलाई सेयर एलोटमेन्टमा कति आउनुपर्ने हो? 4 लाख रुपिस आउनुपर्ने हो। तर यहाँ जुन एक्सेस मनी आएको छ एप्लिकेसनमा, त्यो मनी के गरेको छ त? सेयर एलोटमेन्टमा गएर एडजस्ट गराएको छ। हामीलाई सेयर एप्लिकेसनको इन्ट्री गर भनेको छैन, त्यही भएर हामीले यहाँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ। क्यालकुलेसन कसरी गर्ने त? हामीलाई कम्पनीलाई चाहिएको 10,000 सेयर्स हो, तर कम्पनीले के गरेको छ त? 4,000 एप्लिकेन्टलाई 4,000 नै दिने भनेको छ। यसमा माइनस 4,000 गर्दाखेरि 6,000 सेयर्स बाँकी भयो। यो 6,000मा to the 12,000 applicant 6,000, यो 12,000लाई कति दिनुपर्ने भयो? 6,000 दिनुपर्ने भयो। भनेको 6,000 दिइसकेपछि कति उब्रियो त? 12,000 लेस गर्दाखेरि 6,000 नै उब्रियो। 6,000 into rate of application कति छ? 30 छ। इन्टु 30 गर्दाखेरि 1,80,000 हुन्छ। यो माइनस यो गर्दा कति हुन्छ त? 2,20,000 to share allotment account, 2,20,000 being allotment money received. एलोटमेन्टको entry हामीले सक्यौँ। बी नम्बरमा फर्स्ट एन्ड फाइनल कलको इन्ट्री गर भनेको छ। On share first and final call. सुरुमा हामी ड्युको इन्ट्री गर्छौँ। फाइनल एकाउन्ट डिआर। कम्पनीको इस्युड सेयर कति छ? 10,000। फर्स्ट एन्ड फाइनल कलमा 30 गर्दाखेरि 3 lakh to share capital account 3 lakh being first and final call money due. When money is received, जब ब्याङ्कमा पैसा आउँछ हामीले के गर्नु पर्यो? ब्याङ्क एकाउन्ट डेबिट गर्नु पर्यो। डेबिट कतिले गर्ने? हामीलाई आउनुपर्ने भनेको ड्यु एमाउन्ट 3 लाख, तर क्वेसनले के भनेको छ? A share holder holding 200 share fail to pay first and final call money भनेको छ। 200 सेयर जसले होल्ड गरेको छ उसले फाइनल कलको मनी कति छ रेट 30 तिर्न सकेको छैन भनेर भनेको छ। यो के गर्नु पर्यो? हामीले लेस गर्नु पर्यो। कति? 3 2 जा 6, 6,000 के गर्नु पर्यो? लेस गरेर हाम्रो ब्याङ्कमा कति आउने भयो त? 294,000 ब्याङ्कमा आउने भयो। Call in arrears, call in arrears हुन्छ डेबिट छ। यो कल इन एरियर्स कम्पनीको लागि लस भयो, त्यही भएर यसलाई डेबिट साइडमा राख्छौँ। 30 गर्दै 6,000 to actual share capital कति भयो? लाख।
हाम्रो सेयर फर्स्ट एन्ड फाइनल कलको पनि इन्ट्री सकिसकेको छ। अब लास्टमा हाम्रो के गर भनेको छ, फोरफिचर अफ सेयरको जर्नल इन्ट्री पोस्ट गर भनेको छ। सेयर फोरफिचर, कम्पनीले सेयर जसले तिर्न सकेन उसको सेयर के गरेको छ, क्यान्सल गराएको छ, रद्द गराएको छ। रद्द गर्दा के हुन्छ त, क्यापिटल, सेयर क्यापिटल घट्छ। सेयर क्यापिटल घटाउनको लागि के गर्नु पर्यो, हामीले डेबिट गर्नुपर्ने हुन्छ। सेयर क्यापिटल बढाउनको लागि क्रेडिट गर्छौँ भने हामी यहाँ क्रेडिट गर्दै गएको छौँ, तर सेयर क्यापिटल घटाउनु पर्यो भने हामी डेबिट गर्छौँ। कतिले डेबिट गर्ने, जति सेयर तिर्न सकेको छैन त्यति डेबिट गर्ने। 200 सेयरको पैसा तिर्न सकेको छैन फाइनल कल, त्यो हामीले के गर्यौँ, डेबिट गऱ्यौँ 200। अनि पार भ्यालु हुन्छ हाम्रो जहिले, पार भ्यालु हामीले घटायौँ आफ्नो क्यापिटलबाट, हामीले क्यापिटल घटायौँ 2 क्यापिटल के के पऱ्यो त, कल हामीलाई पैसा प्राप्त नै भएको छैन यो, यसलाई हामी क्रेडिटमा राख्छौँ 200 इन्टु 30। बाँकी रहेकोलाई के गर्छौँ, सेयर फोरफिचरमा राख्छौँ। बाँकी कति रह्यो, भ्यालु 100 भएपछि 30 तिर्न सकेन, तर एप्लिकेसनको 30 र 40 जम्मा 70 तिर्न सकेको छ। त्यो 70लाई हामी के गर्छौँ, फोरफिचरमा मुभ गर्छौँ। कल इन एरियर्स भन्ने भयो। त्यसै गरी हाम्रो भयो सेयर अफ कति सेयर फिचर गरेको छ हामीले, 200 सेयर। यसरी हामी फोरफिचरको इन्ट्री गर्छौँ।